नमस्कार दर्शकबिन, गौराको कार्यक्रममा हुल हुज्जत गरेको, हल्ला गरेको, नारा लगाएको आरोपमा तीनजनालाई पक्राउ गरिएको थियो। तीनजनालाई पक्राउ गरेर एकजनालाई 9 दिनको म्याद लिइएको थियो भने दुईजनालाई 5 दिन थुनामा राख्ने म्याद दिइएको थियो। तर काठमाडौँ जिल्ला अदालतले पक्राउ परेका तीनैजनालाई जनही 9,000का दरले धरौटीमा रिहा गरिदिएको छ। एकजनाको त अझ साउदी जानुपर्नेछ, आइतबारको फ्लाइट नै छ। र तर हुल हुज्जत गरेको, हल्ला गरेको, नारा गरेको, नारा लगाएको र गौरा पर्वलाई बिथोल्न खोजेको अभियोगमा उनीहरूलाई पक्राउ गरियो र पक्राउ परेकाहरूलाई दुईजनालाई 5 दिनको म्याद दिइएको थियो अनुसन्धानमा राख्नका लागि भने एकजनालाई 9 दिन भनिएको थियो। तर तीनैजनालाई धरौटीमा रिहा गरिएको छ। काठमाडौँ जिल्ला अदालतले रिहा गरेको हो। दर्शकबिन, पक्राउ पर्नेमा सुर्खेत घर भई हाल बाफलमा रोयल खाजाघर सञ्चालन गर्ने 34 वर्षीय गोपीनाथ जैसी छन्। त्यस्तै अछाम घर भई हाल कोटेश्वर बस्ने 25 वर्षीय, जसलाई रेम्बो बुढा पनि भनिन्छ, रामबहादुर बुढा र कञ्चनपुर घर भई हाल किर्तिपुर बस्ने दीपक सिंह ठगुन्ना रहेका छन्। दीपक सिंह ठगुन्नालाई एक दिन पछि पक्राउ गरिएको थियो भने बाँकी दुईजनालाई अघिल्लो दिन पक्राउ गरिएको थियो। गोपीराम जैसी र रामबहादुर बुढालाई अघिल्लो दिन पक्राउ गरिएको थियो र पक्राउ परेका तीनजना मध्ये गोपीनाथ जैसी विदेश जानका लागि आइतबारको टिकट रहेको बुझिएको छ। आज गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री रमेश लेखकलाई उनीहरूको पक्राउको विषयमा प्रश्न गरिएको थियो। गृहमन्त्री रमेश लेखकले के जवाफ दिए यो विषयमा अनि कोटिओमको विषयमा र अन्य केही विषयमा के जवाफ दिए, अबको क्रममा यहाँहरूलाई हामी त्यो सुनाउँदैछौँ।
विश्लेषण गर्ने स्वतन्त्रता पर्छ, विचार बनाउने स्वतन्त्रता पर्छ, त्यसैका लागि हामी लडेका हौँ। त्यसलाई कुण्ठित गर्ने कुरै छैन। मान्छेले आफ्नो कुरा राख्न पाउँछ, आलोचना गर्न पाइन्छ मजाले, तर आलोचना कहाँनिर गर्ने, के गर्ने, हाम्रो सभ्यता के हो, संस्कृति के हो। एउटा सांस्कृतिक कार्यक्रम जो कुनै राजनीतिसँग सम्बन्धित छैन, सांस्कृतिक कार्यक्रम त्यो पनि कुनै आयोजकले आयोजना गरेको कार्यक्रममा गएर हामीले राजनीतिक ढङ्गले गतिविधि नाराबाजी गर्न थाल्यौँ भने हाम्रो संस्कृति, संस्कार, सभ्यतासँग मेल खान्छ, ठिक हुन्छ। आफआफ्नो मञ्चमा उभिएर जतिसुकै विरोध गर्न पाइन्छ, सडकमा उभिएर जतिसुकै विरोध गर्न पाइन्छ, तर विरोध गर्दा अर्काको भावनालाई पनि ख्याल गरिदिनुपर्छ। मैले त्यति अनुरोध गर्न खोजेँ। अरू कुरा सबै चाहिँ त कानुन बमोजिमै हुन्छन्, कानुनभन्दा बाहिर हुँदैनन्। मेरो एउटै प्रतिबद्धता के हो भने कुनै खालका पनि स्वतन्त्रतालाई अवरुद्ध गर्ने काम हामीबाट हुँदैन, हुने छैन। त्यसमा विरोध गर्ने स्वतन्त्रता पनि हो, पाइन्छ, मजाले पाइन्छ, तर कहाँनिर गर्ने, कसरी गर्ने, कुन ठाउँमा गर्ने भन्ने कुरालाई सबैले ख्याल गरिदिनुपर्छ भन्ने मात्रै मेरो आग्रह हो। प्रहरी अधिकृतको सरुवाको कुरा साथीहरूले उठाउनु भएको छ। यो सरुवाको विषयलाई स्वाभाविक रूपले लिइदिन हुन म अनुरोध गर्न चाहन्छु। गृह मन्त्रालयमा पहिलोपटक प्रहरीको सरुवा भए होइन होला, योभन्दा पहिला पनि हुन्थे, फेरि पनि होला। र म के मात्रै आग्रह गर्न चाहन्छु भने प्रहरीको सरुवा गरेर कुनै पनि खालको अवाञ्छित कार्य गर्नका लागि सरुवा गरिने, बढुवा गरिने, पदस्थापन गरिने काम गरिने छैन, हुँदैन। तर सरुवा गर्दाखेरि एक पदाधिकारी गयो भने ऊ अर्को पदाधिकारी त्यही आउने हो, त्योभन्दा कम दर्जाको या माथिको दर्जाको आउने होइन। सबै पदाधिकारी योग्य छन् र पदाधिकारी भएर बसेका छन् नि, त्यो अर्थमा लिइदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। रिलायन्स स्प्यानिङ बिल लगायतका केही कुराहरू साथीहरूले उठाउनु भएको छ। यहाँ प्रहरीको स्वयं महानिरीक्षक बस्नु भएको छ। म उहाँलाई पनि निर्देश पनि गर्न चाहन्छु, यी विषयहरूमा विशेष रूपले गम्भीरतापूर्वक मन्त्रालयले प्रहरीले ध्यान दिनेछ, दिनुपर्छ। साथीहरूले ध्यान आकर्षण गराउनु भयो, यसका लागि धन्यवाद छ। अब यो मानिसहरू छान्ने फाल्ने पटक पटक भएको छ भनेर भन्नुभएको छ। मलाई के लाग्छ भने यो एक महिना डेढ महिना पनि भएको छैन, यो पटक अरू पटकभन्दा अलिक कमै भएको छ होला सर, तुलनात्मक रूपमा।
मैले गजब गरेको छु होइन छैन, मेरो सरुवातिर ध्यानै छैन खास। मैले अघि भनिसकेँ, मेरो ध्यान यो मन्त्रालयका विभिन्न निकायहरूलाई सुदृढ गर्ने, क्रियाशील गर्ने र राम्रोसँग चाहिँ त काम गर्ने सक्षम बनाउनका लागि कानुन बनाउने हो मेरो पहिलो ध्यान। त्यसकारण मेरो त्यतातिर ध्यान छ र 100 दिनभित्र नै म साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि महत्त्वपूर्ण कानुनहरूलाई संसदमा पुर्याउने मेरो लक्ष्य छ। त्यसकारण यी कुराहरूलाई यही ढङ्गले लिइदिन आग्रह गर्छु। अर्को एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, विपदमा निकै जनधनको क्षति भएको छ। अब हेलिकप्टर या जहाज दुर्घटना हुँदा दौडादौड हुन्छ, तर सडक दुर्घटना हुँदा तपाईँहरू ध्यान दिनुहुन्न भन्ने कुरालाई मैले थप गम्भीरतापूर्वक लिएको छु र अहिले सडक दुर्घटनामा पनि हामीले यथेष्ट गम्भीरतापूर्वक काम गर्ने गरिराखेका छौँ। तथापि चाहिँ त दुर्भाग्यवश हामी कतिपय ठाउँमा परिणाम प्राप्त गर्न सकेनौँ। जसो सिमलतालको घटनाका बारेमा निकै प्रयत्न गरियो, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपालले निकै खोजी गर्यो, निकै तलास गर्यो, त्यतिले पुगेन भनेर मित्र राष्ट्र भारतसँग हामीले सहयोग माग्यौँ। मित्र राष्ट्र भारतबाट पनि सामान सहितको खोजी गर्ने टोली आयो, निकै खोजी भयो, तर हामीले त्यसमा कुनै चाहिँ त खोजी कार्यलाई ठिक ढङ्गले चाहिँ त निष्कर्षमा पुर्याउने प्राप्ति गर्न सकेनौँ परिणाममा। तथापि गऱ्यौँ। भर्खरै चाहिँ त तनहुँमा भएको घटनामा पनि यथेष्ट ध्यान दिएर चाँडोभन्दा चाँडो रेस्क्यु गर्ने काम चाहिँ त भएको हो। त्यसो भएको हुनाले सडक दुर्घटनाका तर्फ पनि यथेष्ट ध्यान दिने तर्फ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हिजो छाडी अस्ति मात्रै हामीले एउटा मिटिङ गरेका छौँ, यो यातायात दुर्घटनाको विषयलाई कसरी न्यूनीकरण गर्ने र चाहिँ त चाडपर्वको बेलामा यातायातको सुव्यवस्थापन कसरी गर्ने भनेर मिटिङ गरेका छौँ। पशुपतिको कोटी होमको सञ्चारकर्मी कुटिएको बारेमा साथीहरूले ध्यान आकर्षण गराउनु भयो। पुनः फेरि योभन्दा पहिला पनि मलाई सम्बन्धित साथीहरूले भन्नुभएको थियो, मैले प्रहरीलाई यसका बारेमा के भयो भनेर तत्काल नै निर्देश गरेको थिएँ। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने कहीँनिर कमी कमजोरी भएको छ भने त्यसलाई फेरि गम्भीरतापूर्वक हेरौँला, तर सञ्चारकर्मी कुनै पनि रूपमा असुरक्षित हुनु हुँदैन। तपाईँहरूलाई कहीँनिर असुरक्षाको अनुभूति भयो भने तपाईँहरू प्रहरीलाई भन्नुहोस्, यहाँको चाहिँ त मन्त्रालयलाई भन्नुहोस् अथवा मैलाई भन्नुहोस्। म अहिले नै मन्त्री भएको छु, म पनि तपाईँहरूकै दाइभाइ हो नि, तपाईँहरूकै चाहिँ त साथसँगी नै हो नि, धेरै टाढाको मानिस होइन। मलाई भन्नु, मैले मेरो तर्फबाट सञ्चार जगतलाई उपलब्ध गराउनु पर्ने सुरक्षाका बारेमा कमी हुन दिने छैन। सुरक्षाकर्मीले आतङ्कित हुनुपर्ने, त्रसित हुनुपर्ने, चाहिँ त असुरक्षित हुनुपर्ने कुनै कारण छैन। यसका बारेमा म यथेष्ट ध्यान दिनेछु। यो कुरा म साथीहरूलाई आश्वस्त गर्न चाहन्छु, किनभने मैले प्रारम्भमै निवेदन गरिसकेँ, सञ्चार जगत भनेको लोकतन्त्रका लागि सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो, त्यसका बारेमा विशेष ख्याल गरिनेछ। सरकार र प्रहरीबीच अदालत जाने विषयको कुरा उठाउनु हो, यो अहिले भइरहेको छ। आज पनि मलाई लाग्छ अदालतमा केही मुद्दाहरूमा सुनवाई भइरहेको छ।
सर
अब परिस्थिति के भयो भन्दा मैले अघि नै निवेदन गरिसकेँ, नेपाल प्रहरीको कानुनमा केही जटिलता, केही चाहिँ त समय सापेक्ष रूपले परिमार्जन गर्नुपर्ने अवस्था विद्यमान छ।
नमस्कार। यो मिटिङ हलमै बसौँ न हजुर, मिटिङ हलमै। म एकैचोटि गृहमा चाहिँ आइहाल्छु। सभामा म आइहाल्छु, म त्यो गृहमा छु, गृहमा
त्यसका लागि यो मन्त्रालयले विधेयक अगाडि बढाइसकेको छ। त्यही कानुन बमोजिम गर्ने गरेर त्यो कानुन चाँडो बढाउने प्रक्रियामा हामी छौँ। अब यसै बिचमा चाहिँ त सम्मानित सर्वोच्च अदालतबाट के आदेशहरू भएका छन्, ती आदेशहरू सैद्धान्तिक रूपले, संवैधानिक, कानुनी रूपले मेल खाएन कि भन्ने हामीलाई लाग्या हुनाले हामीले त्यसमा पुनर्विचारका लागि भेकेट गर्नका लागि निवेदन दिएका हुन्छौँ। अब यो नितान्त कानुनी कुरा, नितान्त संवैधानिक कानुनी विषय भएको हुनाले यही विषयले मन्त्रालय र प्रहरीका बिचमा कुनै असमझदारी हुनुपर्ने कारण मैले देखेको छैन, असमझदारी हुँदैन। फाइनली चाहिँ त सम्मानित सर्वोच्च अदालतले जे आदेश गर्छ, जे फैसला गर्छ, त्यो हामी सबैका लागि मान्य हुन्छ। र 2070-71 सालमा सर्वोच्च अदालतबाट फैसला आयो, नियम होइन ऐन बनाएर नै प्रहरीलाई सुसञ्चालन गर, प्रहरीका सबै व्यवस्थापनहरू ऐनबाट गर, धेरै जस्तो कुराहरू भनेर 10 वर्ष पहिला सम्मानित सर्वोच्च अदालतको फैसला छ, तर अहिलेसम्म ऐन बन्न सकेन। त्यसकारण मैले अघि नै निवेदन गरेँ हजुरहरूलाई, मैले आउने बित्तिकै त्यो कानुन बनाउनु पर्छ भने पहिलो कुरा हो मेरो। 10 वर्ष पहिला सर्वोच्च अदालतले भनेको कुरा अहिलेसम्म त्यो कानुन अगाडि नबढ्नु, त्यसकारण अब बढिसक्यो।
अब चाहिँ त्यो के भने चाँडै त्यसलाई संसदमा लैजाने मैले कुरा गरेको छु। त्यस कारण यहाँनिर अलिकता कन्फ्युजन के भने केही कुराहरू नियमले नै व्यवस्थित गरेको हुनाले, सर्वोच्चले ऐन बनाएर गर भन्यो, व्यवस्थित नियमले भए हुनाले त्यहाँनिर थोरै चाहिँ त्यो केही विरोधाभास देखिएको जस्तो लागेर साथीहरू सर्वोच्च अदालत जानुभयो। अब त्यसमा हामीले प्रत्युत्तर गऱ्यौँ, सम्मानित सर्वोच्च अदालतबाट आदेश भयो, त्यसमा हामी भेकेटमा गयौँ। अब यसमा चाहिँ त मैले भन्नुपर्दा के भने सर्वोच्च अदालतबाट जे आदेश जे फैसला हुन्छ त्यो सबैका लागि मान्य हुनेछ, यसलाई त्यही रूपमा लिनुपर्छ। अब अत्यन्त दुःखद घटना भयो, यो पुरा ग्रेनेड पड्कियो। आज पनि चाहिँ त आज बिहान चाहिँ त मैले प्रहरी महानिरीक्षकजीसँग नि लामो कुरा भएको छ, यो कसरी पड्क्यो के पड्क्यो भनेर। अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार पुरानो हो भन्ने नै हो, पुरानो ग्रेनेड नै हो। यो सशस्त्र द्वन्द्वको बेलाको नै चाहिँ त बम ग्रेनेड पड्केर चाहिँ त यो दुःखद घटना भएको छ। अब कस्तो दुःखद छ भने हेर्नुहोस् न, भर्खर हामीले सङ्क्रमणकालीन न्यायको कुरा टुङ्ग्यायौँ, शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू टुङ्ग्यायौँ भन्यौँ। अहिले पनि चाहिँ त सशस्त्र द्वन्द्वको पीडा अझ पनि जीवित छ र अहिले पनि चाहिँ त फड्केर दुःखद घटनाहरू भइरहेका छन्। र यसमा चाहिँ त मैले अहिले पाएको जानकारी अनुसार त्यहाँ एउटा अर्को चाहिँ त के भने घर पछाडि झाडीमा पनि फेला परेको र अहिले चाहिँ त नेपाली सेनाले डिस्पोज गरिराखेको भन्ने पनि मकहाँ चाहिँ त खबर आएको छ, इन्फर्मेसन आएको छ। अब घर पछाडि चाहिँ त झाडीमा फेला परेको भनेर नेपाली सेनाले त्यसलाई आइडेन्टिफाई गरिराखेको छ र अहिलेसम्म हामीले हेर्दाखेरि त्यो पुरानो नै हो भन्ने निष्कर्षमा होइन, पुरानै हो भन्ने निष्कर्षमा हाम्रो प्रहरी प्रशासन पुगेको स्थिति छ। यसलाई चाहिँ त मैले त्यही ढङ्गले यहाँहरूलाई निवेदन गरेँ। अब संसदमा उठाउनु भएको विषयमा जवाब दिने ठाउँमा हुनुहुन्छ भन्नुभयो, त्यो सत्य हो। संसदमा कुरा उठाइएको छ, अहिले जवाब दिने ठाउँमा छौँ। हाम्रा भूमिकाहरू परिवर्तन हुन्छन्, कहिले संसदमा हुन्छौँ, कहिले संसदमा पनि पुग्दैनौँ, कहिले संसदमा सरकार सत्ता पक्षकै बेन्चमा बस्छौँ तर सांसद भएर बस्छौँ, कहिले संसदमै हुन्छौँ तर प्रतिपक्षको बेन्चमा बस्छौँ, कहिले फेरि आएर सरकारमा बसेर उ गर्छौँ। त अब यो भूमिका नै लोकतन्त्रको सुन्दरता पनि यही हो। के हो भने संसदले प्रश्न नै गर्ने हो। यदि संसदले प्रश्न गर्ने होइन भने गर्ने के हो? सरकारलाई संसदका मुख्य रूपले हामीले चारवटा काम भन्ने गर्छौँ। एउटा सरकारको निर्माण र सरकारको परिवर्तन, अर्को विधायन कानुनको निर्माण, तेस्रो कुरा सरकारका माथि निरन्तरको निगरानी, सरकारका काम कुराको निरन्तरको मूल्याङ्कन, निरन्तरको निगरानी, निरन्तरको खबरदारी र निरन्तरको प्रश्न तेस्रो काम हो भने चौथो काम अहिले चाहिँ त धेरै अरू देशका संसदहरूले पनि गरिराखेका छन्। त्यो के भने विधायन पछिको निर्माण भइसकेपछिको के अरे कानुनको पनि follow-up, scrutiny of post legislation. पहिला पहिला हामी खालि कानुन बनाउँथ्यौँ, सरकारको हातमा कानुन दिइदिने अनि सरकारले कानुन कार्यान्वयन गर्छ, त्यसको चाहिँ त यदि पुनरावलोकन गर्नु पर्यो भने न्यायिक पुनरावलोकन अदालतले गर्छ भन्ने सिद्धान्त थियो। तर अहिले संसदले एउटा नयाँ काम पनि प्रारम्भ गरिराखेको छ। त्यो के हो भने बनिसकेको कानुनले के परिणाम दियो त, त्यो कानुन बमोजिम कति काम भयो, कति काम हुन सकेनन्, त्यो पनि अहिले संसदकै एउटा जिम्मेवारी भएर अगाडि बढिराखेको छ। हालाकि यो अझै यसमा परिपक्वता आउन समय लाग्छ। त्यस कारण यो चार काम हो संसदको, प्रश्न गर्ने हो। सरकारको काम जवाब दिने हो, किनभने सरकार संसदका प्रति उत्तरदायी हो, संसदका मार्फत जनताका प्रति उत्तरदायी हो। उत्तरदायी भनेकै उत्तर दिने हो नि, उत्तर भनेको उत्तरदायी भनेको दिने भने हो, उत्तर दिने उत्तरदायी, जवाबदेही भनेको नि जवाब दिने हो, अनि संसदले सोध्ने हो। त्यस कारण संसदमा भएको बेला सोधियो, अब यहाँ भएको बेला जवाब दिने हो। अब कति सकिन्छ, कति संसदले सोध्छ, कति जवाब दिन सकिन्छ, त्यो हजुरहरूले मूल्याङ्कन गर्ने। तर म के आग्रह गर्न चाहन्छु भने हिजो संसदमा सोधेका प्रश्नहरूलाई ठिक ढङ्गले जिम्मेवारीपूर्वक जवाब दिने ढङ्गले नै म काम गर्छु। त्यो जिम्मेवारी बोध मैले गरेको छु। साथीहरूले यसको स्मरण गराइदिनु भयो, यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, यो विषयमा हामीले सांसदहरूका पनि प्रतिक्रिया लिएका थियौँ। ती व्यक्तिहरूलाई नारा लगाएकै भरमा, आवाज उठाएकै भरमा, कुनै ढुङ्गामुढा गरेको होइन, कुनै हात हतियार उठाएको होइन, होहल्लासम्म गरेको, कार्यक्रम सम्पूर्ण रूपमा बिथोलेको पनि होइन। यति आवाज उठाएको भरमा पक्राउ गर्न मिल्छ, थुनामा राख्न मिल्छ, सार्वजनिक मुद्दा लगाएर लामो समयसम्म थुन्ने त्यो जुन नियत देखियो सरकारको, त्यसो गर्न मिल्छ भनेर हामीले सांसदहरूलाई जिज्ञासा राखेका छौँ।
यो कुरा चाहिँ के छ भने कसैको संस्कृति, कसैको परम्परा, पश्चिमीहरूको त गौरा लोकपर्व भनेको त परम्परा हो नि। परम्परा गएर मैले हुटिङ गर्ने भने मेरो तराईमा होली पर्व हुन्छ, होलीमा गएर ढुङ्गा हानेर मान्यलाई गाली गर्नु उचित हुँदैन कि। त्यो पर्व मनाउने कुरा हो, उहाँहरूको लोकतान्त्रिक फ्रिडममा त अन्त गएर गाली गरे भइगयो नि, त्यसमा रोकावट छ छैन नि। त्यसकारण उहाँहरूको मौलिकतामा गएर बिचमा त्योभन्दा बाहिरको मान्छेले गएर गर्नु उचित होइन होला। तपाईँहरूलाई कस्तो लाग्छ? त्यसकारण जुन शीर्षक हो त्यो शीर्षकमै कुरा गर्नु पर्यो। जस्तो नेताको आमसभा हुन्छ नि, त्यहाँ गएर विरोध गर्नुहोस् न। आफ्नो संस्कृति आफ्नो परम्परामाथि धावा बोल्ने काम कोही कसैबाट हुनु हुँदैन। यो कुरा तपाईँहरूले पनि बुझ्नु पऱ्यो, मैले पनि बुझ्नु पऱ्यो। सबै यत्रो विद्वान मित्रहरू जो लेख्नुहुन्छ उहाँहरू झन् महान विद्वान हुनुहुन्छ, उहाँहरूले बुझ्नुपर्ने कुराहरू होइन।
आर्जु विरुद्ध स्ट्याटस लेखे आधारमा भन्ने कुरा धनगढीमा
आर्जु विरुद्ध यो विरुद्ध लेखेर त्यो त त्यो विषयको त अब त्यो लेख्न त लेखिरहेका छन्, तर कानुन र संविधानभित्र रहेर लेख्नु पऱ्यो कि। अराजकता लेख्ने, देशको अवस्था कस्तो छ, देशमा विकास भएन, देशमा सुशासन भएन, देशमा चाहिँ गरिबीको रेखामुनि भएका जनताले खान पाएन भनेर लेख्नुहोस् न बढी। अर्कालाई खेदो गरेर मात्रै देशमा लोकतन्त्र आएको अभ्यास हुँदैन। आकाश, खुला आकाशमा बसेका जनता पनि सम्झिनु पर्यो, औषधि उपचार गरेर मर्न बाध्य भएका जनता सम्झिनु पर्यो। मैले पटक पटक भनेको छु, 5वटा रोगलाई कमसेकम फ्री गर्नुहोस्, क्यान्सर, किडनी, हेड इन्जुरी, जलन भएका यस्ता कुरा लेख्यो भने नि होइन होइन, यो नगर्नुपर्ने हो।
होइन, यसरी समातियो भने असन्तोष आक्रोश बढ्ला भने कि यसरी समायो भने बल प्रयोग भयो भने।
त्यो के भएको हो त्यो उहाँहरूलाई अब छोड्नुहुन्छ होला, के थियो सोधपुछको लागि जसलाई नि समातिन्छ त्यो सोधपुछ गरेर कसैलाई मुद्दा चलाउने हिसाबले होइन, यस्तो गर्नु हुँदैन भनेर सचेत गर्नलाई समातिएको होला। त्यसकारण उहाँहरूलाई मुद्दा चलाइहाल्ने, उ गरिहाल्ने, शेर्पा सामान्य हाम्रा प्रधानमन्त्रीहरूलाई उ गरे, गाली गरे मान्छेहरूलाई, हिर्काएको मान्छेहरूलाई मुद्दा चलाएको छैन, लेख्या भएर हामी कहाँ मुद्दा चलाउने पार्टी हो र यो। त्यसकारण हाम्रो धेरै फ्रिडम पार्टी हो, यसकारण त्यता त्यो दृष्टिकोणै नलागे हुन्छ, हामी त्यता मुद्दा चलाउने पक्षमै छैन।
सर्फेसमा हेर्नुभयो भने आम जनताका बिचमा एउटा निराशा छ, एउटा अहिलेको शासन, अहिलेको भ्रष्टाचार, अहिलेको कुशासन, सुशासन दिन नसक्नुको एक खालको रिफ्लेक्सन हो भनेर त्यो ढङ्गले विश्लेषण गर्ने पनि छ। तर अराजकता त अराजकतै हो नि, कानुन त सबैले मान्नै पर्छ नि, मर्यादामा त सबै बस्नै पर्छ नि। त्यो एउटा ऐतिहासिक जुन हाम्रो पर्व हो, त्यो पर्वलाई त्यही रूपले मनाउने क्रममा त्यो रूपको स्टन्टबाजी अथवा त्यो रूपको हुलुज्जत गर्नुपर्ने आवश्यकता थिएन। तर अर्को ढङ्गले हेर्नुभयो भने त्यसलाई के भने त्यो स्वतः रूपले जनताले आफ्नो असन्तुष्टि अभिव्यक्त गरे हो भनेर तपाईँले भन्न सक्नुहुन्छ। त्यसलाई हेर्ने आफ्नो आफ्नो एङ्गल के हुन्छ भने कुनै पनि वस्तुलाई हेर्ने आफ्नो आफ्नो एङ्गल हुन्छ, दृष्टिकोण हुन्छ। तपाईँ कहाँ बसेर त्यो हेर्नु, तपाईँ सत्तामा बसेर हेर्नुभयो, सत्ताभन्दा बाहिर बसेर हेर्नुभयो, तपाईँ कहाँ बसेर हेर्नुभयो त्यसलाई, तपाईँ नेपथ्यमा हेर्नुभयो, त्यो हुन्छ। त्यही कारण त्यो हेराइको फरक हो। अब यो विषयमा अब मैले पनि पार्लियामेन्टमा थाहा पाएँ, अब बिहान न्युज पनि पढेँ, तर डेप्थमा त मलाई थाहा छैन, होइन, डेप्थमा थाहा छैन के कुरा भयो हो। तपाईँले भनेको कुरा पनि रहेछ भने त भरे भोलि हामी पार्लियामेन्ट
तर पक्राउ गर्दा जो आक्रोशित छ जमात, त्यसमा त झन् आक्रोश थपिने भयो, यो गर्न हुन्छ त?
त्यो त सरकारले सोचेको होला, तर अब आक्रोशित हुने भयो भनेर जसलाई जे मन लाग्यो त्यही गर्नु त पाइँदैन।
आगोमा घिउ थप्ने जस्तो।
लोकतन्त्र भनेको एकदम छाडातन्त्र चाहिँ नि होइन। यसमा अब नियम कानुनबाट बाँधिएर सबैले हामी नागरिकहरूले बस्नुपर्छ। अब विवाद विरोध गर्न, प्रतिवाद गर्न पाइन्छ। हामीले पनि कालो झन्डा देखाउँथ्यौँ, हामीले पनि नाराबाजी गर्थ्यौँ। अहिले पनि त्यो कुरा विरोधका शैलीहरू अनेक छन्, तर त्यो कुन ग्राउन्डमा, कुन प्रक्रियाबाट र कुन परिवेशमा बन्यो भन्ने कुरा हो। यो विषय गम्भीर छ, तपाईँले उठाउनु भएको कुरा गम्भीर छ। यसलाई नेताहरूले पनि बुझ्नु के पर्छ भने ए पिपुलहरू रियाक्ट गरिरहेछ भनेर कसैले पोजिटिभली हेर्ने हो भने त्यो कसैले बिचरा आफूलाई त्यसलाई करेक्सनमा लिएर जानुपर्छ। अर्को पार्ट चाहिँ स्टेटले चाहिँ नि यस्ता खालको अराजकतालाई नियन्त्रण पनि गर्नुपर्छ। त्यहाँ सरकारले जे गरेछ त्यो पनि उसले राम्रै सोचेर गरे होला, तर मलाई के लाग्छ भने यस्तो घटनाहरूले नेताहरूले सोच्ने बेला चाहिँ आएको छ।